रवि बालेन, हर्क ओली लगायत शीर्ष नेताहरूलाई गाली गर्ने युट्युबर पक्राउ। सुन्नै नसकिने शब्द प्रयोग गरी गाली गर्दा पक्राउ परेका थिए युट्युबर रोशन पोखरेल। युट्युबर रोशन पोखरेल पक्राउको कतै समर्थन कतै विरोध। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आवाज उठाउनेहरूले भने बोल्नेलाई मन लाग्दी बोल्न दिनुपर्छ। मन्त्री तथा प्रधानमन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री बालेन शाहको 190 तोला गहना, गृहमन्त्री सुदन गुरुङको 79 तोला सुन रहेको खुलासा। मन्त्रीको सम्पत्ति विवरण देखेर सबै परे चकित, ककसले के भने यसबारे पुरै जानकारी। सार्वजनिक कार्यक्रममा प्रयोग गरिने पेप्सी, कोकाकोला जस्ता पेय पदार्थ बन्द गरी किसानद्वारा उत्पादित मही प्रयोग गर्न सरकारको निर्देशन। सरकारले भन्यो सकेसम्म स्वदेशी पेय पदार्थ प्रयोग गर्नुहोस्। गगन थापाको कार्यशैलीको विरोध गर्दै काङ्ग्रेसका पूर्व सांसद राजेन्द्र बजगाईँले छोडे पार्टी। राजेन्द्र बजगाईँ भन्छन्, गगन थापा जस्तो पतुर नेताको छत्रछायामा बस्नु छैन। उनले गगन थापालाई के के भने यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेकाहरूको सम्पत्ति विवरणमाथि प्रश्न उठाउनेलाई समर्थकले फर्काए कडा जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक भन्छन्, हाम्रा नेताले राजनीतिमा आएर कमाएका होइनन्, राजनीतिमा आउनभन्दा पहिल्यै कमाएका हुन्। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तथानाम गालीगलोच गरेको आरोपमा 5 थरका एक युवा पक्राउ परेका छन्। उनले सामाजिक सञ्जाल युट्युबमा हेड्स नामक च्यानल सञ्चालन गर्दै तपाई हामीले सुन्नै नसकिने शब्दहरू प्रयोग गरेर गाली बेइज्जती गरेका थिए। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले पक्राउ गरेको थियो। उनी पक्राउ परे लगत्तै यस विषयमा चर्चा परिचर्चा समेत भएको थियो भने पक्ष विपक्षमा बहस समेत भएको थियो। केही व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै आफूलाई मनमा लागेको कुरा बोल्न पाउने भन्दै ती युवाको बचाउ गरेका छन् भने केही व्यक्तिहरूले अपाच्य र अश्लील शब्द बोल्न नपाइने भन्दै युट्युबरको विरोध गरेका छन्। यद्यपि हाल उनलाई प्रहरीले रिहा गरिसकेको छ। 3 दिन अगाडि पक्राउ परेका निज रोशन श्रेष्ठलाई प्रहरीले 2 दिनसम्म सोधपुछ गरेको थियो। अदालतले 10 दिन म्याद थप गरेर अनुसन्धान गर्न आदेश दिएको भए तापनि सर्वत्र विरोध हुनुका साथसाथै युवाले समेत माफी मागेपछि प्रहरीले उनलाई हाजिरी जवानीमा रिहा गरिदिएको छ। साथै उनले अब आइन्दा अपशब्द प्रयोग नगर्ने प्रहरीसँग बाचा पनि गरेका छन्।
By the way, prime minister थियो यो रन्डीको छोरो। If you are watching this after 20 years, you might not know him.
अर्को छ अर्को स्टिरियो टाइप छ नि, लिम्बूहरू अलिक डम्प हुन्छन् भनेर म मान्दिनँ bro. I don't believe in that shit. तर यो म एक गेडे अर्के मलाई गलत साबित गर्न लागिरहेछ, धराको मानि पनि रहेछन्, ढुङ्गा बोकिरहेछन्, अर्के is great one भनिरहेछन्, चाक थाप थापिरह होलान् मलाई ढुङ्गा बोकीमा योभन्दा ज्यादा टेक्नोलोजिकल एडभान्समेन्ट छँदै थिएन र यो मान्छेलाई डोकामा ढुङ्गा बोकाइरहेछ। ए हर्के के गरेको नि तैँले भन्यो कसैले भने काम त भइरहेछ तिमीले।
बालेनले भन्यो। मैले भने खोइ गाई खोलाले बगायो भन्छ र खोला। अनि।
त्यस्तै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि पक्ष विपक्षमा बहस सुरु भएको छ। मन्त्रीहरूको अस्वाभाविक सुन र सम्पत्ति सार्वजनिक भएपछि यस विषयमा पक्ष विपक्षमा बहस समेत भएको छ। हिजो भक्के चप्पल लगाएर राजनीतिमा प्रवेश गर्दै अकुत सम्पत्ति आर्जन गरेका नेताहरूलाई देखेका नेपालीहरूले भर्खरै राजनीतिमा प्रवेश गरेका नेताहरूको अस्वाभाविक सम्पत्ति देखेपछि कतिपय व्यक्तिहरू आश्चर्यचकित परेका छन्। त्यसो त कतिपय व्यक्तिहरूले यसलाई पारदर्शिताको नयाँ सुरुवात समेत भनेका छन्। राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि नै मनज्ञ सम्पत्ति रहेकाले सम्भवतः उनीहरूले सुशासन कायम गर्दै भ्रष्टाचार रहित समाज निर्माण गर्ने आशय व्यक्त गरेका छन्। किनकि उनीहरूलाई आफूसँग पुग्ने मनज्ञ सम्पत्ति रहेकाले भ्रष्टाचार गर्दैनन् भन्ने आम जनसमर्थन र विश्वास रहेको छ। तर हाल मन्त्री भएका अधिकांश व्यक्तिहरू कोही उद्योगी, व्यापारी र लगानीकर्ता रहेका छन्। जीवनभर राजनीति नगरे तापनि उनीहरूलाई आफ्नो उद्योगबाट, व्यापारबाट मनज्ञ आम्दानी हुने भएकाले भ्रष्टाचार नगर्ने तर्क कतिपयको छ। यो सुन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, माननीयहरूले, मन्त्री प्रधानमन्त्रीहरूले राजनीतिमा आएर त्यो सम्पत्ति कमाएको होइन, राजनीतिमा आउनुभन्दा पहिले नै त्यो सम्पत्ति कमाएर राजनीतिमा आएका हुन्। त्यसैले अब तपाईँ हामी सबै ढुक्क भए हुन्छ, उनीहरूले भ्रष्टाचार गर्दैनन्। तर काङ्ग्रेस, एमाले, पूर्व माओवादीका राप्रपाका नेताहरू भनेका हेर्नुहोस्, राजनीतिमा आएर त्यो राजनीतिलाई पेसा बनाएर, पार्टीलाई कम्पनी बनाएर, लुट मचाएर भ्रष्टाचार गरेर कमाएका हुन्।
त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति गम्भीर आरोप लगाउँदै नेपाली काङ्ग्रेसका पूर्व सांसद राजेन्द्र बजगाईँले काङ्ग्रेस परित्याग गरेका छन्।
गगन थापाको कार्यशैली र विद्रोहका कारण पार्टी झन सखाप भएको भन्दै उनले सामाजिक सञ्जाल एक्समा एक लामो लेख लेख्दै गगन थापा विरुद्ध आरोप लगाउँदै पार्टी परित्याग गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, अन्तत काङ्ग्रेसमा बसिएन, सज्जनका हातमा गोबर छ, पिठ्यौँमा घाँसको भारी बोकेर हिँडिरहेका छन्। अनुहारमा सम्भावना बोकेका सोझा नागरिकले पछाडि मात्र सत्य थाहा पाउनेछन्। किसुनजीका सदस्यता पुनः स्थापना गर्ने निर्णयप्रति म खेद व्यक्त गर्दछु। त्यो फेरि फेरि भर्न किन पर्थ्यो र? त्यसको औचित्य छैन, थिएन नि। संस्कार, इतिहास र प्रगतिपथ अनिश्चिततामा हराएको विचलित मानसिकताले ग्रस्त मानिसहरूको भिडमा बनेको पार्टीमा नबस्ने निर्णय गरेको छु। विशेष वृन्दहरू चरणबद्ध रूपमा पार्टी कब्जा गर्ने अभियानमा लागेका छन्। उनीहरूले यसरी खेल खेलिरहेका छन्, सके प्रभावको कोर्रा हानेर आधिकारिकता लिने, नसके अप्ठ्यारो ढुङ्गाको पर्खाल खडा गरेर तथ्याङ्क सङ्कलनको आडमा भित्री षड्यन्त्र मार्फत काङ्ग्रेसमाथि नियन्त्रण जमाउने गरी सदस्यताको डिएनए बनाउने। यसरी उनले गगन थापाप्रति लक्षित गर्दै कडा व्यङ्ग्य प्रहार गर्दै नेपाली काङ्ग्रेस परित्याग गरेको घोषणा गरेका छन्। 2079को निर्वाचनमा गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्दै अत्याधिक मतका साथ विजयी भएका राजेन्द्र बजगाई सदनमा समेत खरो रूपमा प्रस्तुत हुने नेताको रूपमा चिनिन्छन्। केही समय अगाडि उनले नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र गगन थापाकै इसारामा आफूले रवि लामिछाने विरुद्ध सदनमा अभिव्यक्ति दिएको समेत बताएका थिए। उनले भनेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नलाई मलाई जिम्मा नै लगाइएको थियो। त्यस्तै नेपाल सरकारले विभिन्न समारोहहरू आयोजना गर्दा प्रयोग गरिने पेय पदार्थमा घरेलु पेय पदार्थ प्रयोग गर्न आग्रह गरेको छ। यस अगाडिका समारोहहरूमा Pepsi, Coca Cola, 7 Up, beer जस्ता मादक पदार्थ समेत प्रयोग गरिने हुँदा नेपाल सरकारले जनताको नाममा अपिल गर्दै स्वदेशमै उत्पादन भएको किसानले उत्पादन गरेको मही प्रयोग गर्न आग्रह गरेको छ। स्वास्थ्यका लागि पनि लाभदायक र फाइदाकर हुने हुँदा किसानले उत्पादन गरेको मही प्रयोग गर्न आग्रह गरेको हो। त्यस्तै सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि सर्वत्र प्रश्न उठाइएको छ। भर्खरै पहिलोपटक राजनीतिमा प्रवेश गरेका नेताहरूको यति धेरै सम्पत्ति किन र कसरी भयो भन्ने प्रश्नहरू उठेको छ। तर राजनीतिका जानकारहरूले भने राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि नै यति धेरै सम्पत्ति हुनुलाई अन्यथा सोचेका छैनन्। व्यापारी र उद्योगी पृष्ठभूमिका अधिकांश मन्त्रीहरूको यतिको सम्पत्ति हुनु सामान्य रहेको बताएका छन्। यस अगाडि भक्के चप्पल लगाएर राजनीतिमा प्रवेश गरेका नेताहरूको आलिशान महल हुनुदेखि हाई प्रोफाइल जीवनशैली रहेको देखेका जनताले नयाँ सरकारमाथि प्रश्न उठाउनु जायज भएको भए तापनि राजनीतिमा प्रवेश गरेर कमाउनुभन्दा पहिले पैसा कमाएर राजनीतिमा प्रवेश गर्नु राम्रो भएको बताउँछन्। आफूलाई पुग्ने मनग्गे सम्पत्ति कमाएर राजनीतिमा प्रवेश गरेकाहरूले भ्रष्टाचार नगर्ने पनि राजनीतिका जानकारहरू बताउँछन्। वरिष्ठ गायिका आशा भोसलेको निधन, शोकमा डुब्यो सङ्गीत क्षेत्र। दर्शकबिन, भारतीय सङ्गीत तथा नेपाली सङ्गीतकी महान गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। केही महिनादेखि अस्वस्थ रहेकी उनलाई शनिबार मुटुमा श्वासप्रश्वास सम्बन्धी समस्या देखिएपछि मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। गम्भीर अवस्थामा अस्पताल लगिएकी उनलाई शनिबार राति आइसियुमा राखेर उपचार गरिएको थियो। 7 दशकभन्दा लामो सङ्गीत यात्रा गरेकी उनले हजारौं गीत गाएकी छन्। नेपालमा पनि चर्चित गीतहरू गाइसकेकी आशा भोसलेले रामकृष्ण ढकालसँग सहकार्य गर्दै थुप्रै चर्चित गीतहरू गाएकी छन्। गायिका आशा भोसलेको निधनको खबर उनका छोरा आनन्दले आइतबार दिउँसो मात्र पुष्टि गरेका हुन्।